कानुनले एउटैजनाको मात्रै कुरा सुन्दैन, कानुनले दुईतर्फीकै कुरा सुन्छ। अनि मलाई चाहिँ अंश चाहियो भनेर दाबी गरे जस्तो त्यो कानुनमा चाहिँ लेखेको बुँदा छ क्या, त्यो बुँदाले जनाउँछ कुन कानुनले कति।
भएको छ। रश्मि पनेरुको पनि बाउले कमाइ खान थालेपछि यता ज्वाइँ के अरे ज्वाइँ नचाहिया हो नि। नभए पाकिस्तानीसँग लाग्नु हुँदैन छोरी, तिमीले आफ्नो घर बर्बाद भयो, तिमीले आफ्नो श्रीमानलाई, तिम्रो श्रीमानले तिमीलाई यति धेरै माया साथ सपोर्ट गरेर तिमीलाई इज्जत गरेर।
यहाँ हेर्नु साथीहरू होइन, एउटा मान्छे भएर मान्छे बन्न नसकेको, बुहारी भएर बुहारी बन्न नसकेको मान्छेलाई चाहिँ अंश चाहियो अरे यहाँ। अब होइन, यो धरतीमा जन्मिएर मात्रै आउनुपर्छ होइन, अन्त होइन, फेरि नेपालमै मात्रै सबै कुरा देख्न पाइन्छ, सबै कुरा सुन्न पाइन्छ यार। जन्मेर चाहिँ आउनुपर्छ है यो धरतीमा, फेरि देख्नको लागि सुन्नको लागि सबै कुरा देख्न पाइन्छ। फेरि बाहिर देशमा यस्तो हुँदैन, यही नेपालमै मात्र फेरि होइन। त्यो खास त गिरुवाले गर्दाखेरि हो मेन कुरो, त्यो गिरुवा अगाडि पछाडि लागेको कारणले, त्यो गिरुवाले उचालेको कारणले गर्दाखेरि पनि हो होइन। तर जुन घरमा बुहारी बनेर गएको छ त्यो घरको बुहारी बन्न सकेको छैन, मान्छे भएर मान्छे बन्न सकेको छैन, त्यस्तो मान्छेले चाहिँ अंश दाबी गर्दै हिँड्न कस्तो लाज नलागेको, कस्तो शरम नलागेको हो यार होइन। एउटा लेखेर एउटा बोलेर मलाई अंश चाहियो भन्नेमा भनेर मात्रै त्यो पुरा हुने भए त होइन, त्यो यो यत्रो अदालत यत्रो कानुन बनाउनु पर्ने जरुरी थिएन क्या। भोलि कानुन छ, कानुनले एउटैजनाको मात्रै कुरा सुन्दैन, कानुनले दुईतर्फीकै कुरा सुन्छ। अनि मलाई चाहिँ अंश चाहियो भनेर दाबी गरे जस्तो त्यो कानुनमा चाहिँ लेखेको बुँदा छ क्या, त्यो बुँदाले जनाउँछ कुन कानुनले कति उसलाई दिने, कुन कानुनले कति उसलाई दिने भन्ने प्रष्ट लेखेको छ। अनि जुन घरको बुहारी बनेर गएको छ, बुहारी बनेर नाटक गरेर गएर अनि त्यो घरको चाहिँ घरबारी सकाउने, अनि त्यो घरको छोराको जिन्दगी सकाउने, अनि त्यस्तो मान्छेलाई चाहिँ कानुनले अंश दे दे अंश दिनुपर्छ भनेर लेखेको छैन त्यहाँ। त्यहाँ त्यस्तो लेख्दैन, किनकि त्यस्तो लेख्यो भने त्यो केटालाई अन्याय हुन्छ, कानुनले अन्याय गरो भन्छ, त्यहाँ त्यस्तो लेखेको हुँदैन, भने जस्तो सजिलो पनि हुँदैन। सुन्दाखेरि दुईतर्फीबाटै सुन्छ कानुनले। अनि भोलि कानुनमा बस्ने मान्छेले भन्छ कि होइन, तपाईँ त्यो घरको बुहारी बन्न सक्नु भएन, त्यो घरको घरबारी सकाउनु भयो, त्यो छोरा घरको छोराको जिन्दगी सकाउनु भयो, अनि तपाईँलाई चाहिँ के को अंश चाहियो भन्दाखेरि त्यतिखेर जवाफ दिन सक्नु पर्यो। जवाफ दिन सकिएन भने आफू नालायक बनिन्छ, आफ्नो इज्जत गुम्छ, आफू गिरिन्छ। भोलि त्यो दिने वातावरण र त्यो दिने शब्द छ र अंश दाबी गरेको त्यो शब्द छ त्यहाँ छैन नि त। त्यो घरको बुहारी बनेर त्यही घरमा काम गरेर होइन, त्यही घरमा खाएर ल अब सम्बन्ध विच्छेद गर्दाखेरि ठिकै छ, त्यसलाई कानुनले किनकि दिलाउँछ होइन, अन्याय भयो यो भयो भन्छ। तर त्यही घरको घरबारी सकाउने, त्यही घरको छोराको जिन्दगी सकाउने, अनि विदेशको नाटक गरेर जाने, अनि गएर अनि अरूसँग सम्बन्ध राखेर अनि त्यहाँ पछाडि चाहिँ मलाई अंश चाहियो, अनि त्यहाँ पछाडि झगडा गरेर होइन, अनि त्यहाँ पछाडि मलाई अंश चाहियो भनेर दाबी गर्दाखेरि दाबी गरेर त्यो कानुनले त्यसलाई अंश दिने भन्ने होइन, दिँदैन पनि, दिन सक्दैन पनि। जुन बरु उल्टो चाहिँ त्यो घरबारीको पैसा रिटर्न गरिदिने, त्यो जुन केटाको जिन्दगी सकाउन खेल खेलेको छ त्यो गिरुवाले शुद्ध र आफूले शुद्ध चाहिँ पुरा गर्ने भन्छ कानुनले। यहाँ एकजनाकै तर्फमा मात्रै कानुन लेखेको भए त यहाँ कति मान्छे मरिसक्थे। त्यस्तो लेखेको पनि हुँदैन, त्यस्तो माग माग्ने बित्तिकै दिनु पनि पर्छ भन्ने हुँदैन। र अलिकति मानवता भन्ने कुरा पनि राख्नुपर्छ र म छोरी मान्छे हो, म छोरी मान्छे चाहिँ बन्नुपर्छ है भन्ने चाहिँ अलिकति धारणा राख्नुपर्छ। हुन त हो यहाँ भगवान्लाई त गलत देखाइन्छ, अनि त्यहाँ पछाडि एउटा व्यक्ति एउटा मान्छेलाई त किन गलत नदेखाउनु र, त्यस्तो जात हो। यो जातले भगवान्लाई स्वीकार्न नसक्ने जात हो क्या, सिधा कुरा हो। यो जातले भगवान्लाई स्वीकार्दैन, किनकि भगवान्लाई पनि गलत देखाउने जात हो। त्यस्तो जातसँग कहाँ सकिन्छ र, अरू कुरा त परै जाओस्। यहाँ एउटा चुइगमला घोप्टे पर भन्दाखेरि पर्दिने जात हो, अनि त्यस्तो जातसँग कसरी सक्नु? बोलेर झन् त सकिँदै सकिँदैन। त्यो कानुनको बाटोमा गएर कानुनको बाटो नअपनाउन्जेलसम्म केही गर्न सकिँदैन। ला चुइगम घोप्टे पर भन्दाखेरि पर्दिने जात हो, त्यस्तो जातसँग कुरा गरेर पनि अर्थै हुँदैन मेन कुरो। त्योभन्दा बरु कानुन छ, कानुनलाई नै कानुनको बाटो अपनाउनु नै सही हो। यहाँ फेरि बोल्नु हुँदैन, बोलिसकेपछि हँ गरेर त्यो जुन भेडा बाख्रा त्यति कराउँदैन होला त्यति कराउन आउँछ। फेरि अर्थ भए पनि त हुन्थ्यो, बुझेको भए पनि त हुन्थ्यो, केही नभइकन आउँछ कराउनलाई, भेडा बाख्रा भ्या भ्या गर्दै आउँछन्। त्यही नै हो। आफ्नो माग माग्नको लागि पनि आफ्नो घरको बुहारी जस्तो बन्नुपर्छ, अनि त्यहाँ पछाडि मेरो बुढो हो भनेर भन्न सक्नुपर्छ, दाबी गर्न सक्नुपर्छ। जुन माया गरेको छ मायाको सम्बन्धलाई राख्न सक्नुपर्छ। माया गरेर माया गरे जस्तो गरेको छ, त्यो जुन माया निभाउन सक्नुपर्छ अनि त्यहाँ पछाडि अंश दाबी गर्न सक्नुपर्छ क्या। त्यो जुन माया भनेको मायै छैन, नाटक देखाएको छ, अनि त्यहाँ पछाडि त्यसको घरबारी सकाएर चाहिँ बाहिर गएर अरूसँग सम्बन्ध राखेको छ, अनि त्यहाँ पछाडि ऊ बुढो भनेर बुढो भनेर बुढो स्वीकार्न सकेको छैन, अनि त्यस्तो मान्छेलाई चाहिँ अंश चाहियो अरे। अलिकति शरम धरम छ भने त माग्दा हुन्छ, शरम धरमै त पचाएर के गर्नु है, मागेको माग पनि पुरा होला र?
Justice for Yogesh Bhatt. केही समय अगाडि आफ्नो श्रीमती पाकिस्तानीसँग लागेर मलाई चिट गर्यो भनेर चाहिँ मिडियामा भाइरल भएको योगेश भट्टलाई फेरि अर्को वज्रपात परेको छ। भन्नुहुन्छ भने श्रीमतीलाई फेरि सम्पत्ति सहित डिभोर्स चाहियो रे। उसले भनिसकेको छ मसँग अब वकिल लाउने पैसा पनि छैन, म मर्नुभन्दा मेरो विकल्प पनि छैन, सायद म अब बाँच्दिनँ होला भनेर उसले एउटा स्ट्याटस लेख्नु भएको छ। मान्छेलाई साँच्ची नै पीडा नभइकन मान्छे त्यत्तिकै लेख्दैन, त्यत्तिकै मान्छे मर्दै रहेनछ भन्ने मलाई थाहा भइसक्यो। यो मर्न बाध्य बनाउने पनि एकै इन्फ्लुएन्सरहरू छन् जसले चाहिँ सहीलाई सही गलतलाई गलत भन्न नसकिदिएको कारणले गर्दाखेरि आज छोरा मान्छेहरू यसरी मर्नुपर्छ। यो योगेश भट्ट मरिसके पछाडि एक एक पिस मासु पोलेर खानु तिमीहरूले, चाहिएको त त्यही हो तिमीहरूलाई। सबै कुराहरू छोरा मान्छेको मात्रै गल्ती हुन्छ, आइमाईले त जे गरे पनि के अरे मतलब हुँदैन, जे गरे पनि उहाँहरूको चाहिँ सही हुन्छ। एउटा छोरा मान्छेले जिन्दगी बनाउनको लागि आफ्नो श्रीमतीलाई घर जेठा सबै कुराहरू राखेर विदेश एउटा विश्वासमा विदेश पठाएको श्रीमतीले कोहीसँग चिट गर्छ भने उसको मन टुट्दैन? उसले भनिसक्यो अब मसँग केही पनि छैन, मैले बाबा आमाहरूलाई पनि धेरै दुःख दिएँ, मैले ऋण तिर्न सकेको छैन, मेरो घर लिलामी हुन लागिसकेको छ, श्रीमतीले उता चिट गरेर बसेकी छन्, चिट गरेको मसँग सबै प्रमाणहरू छ, मसँग माग्नुहुन्छ भने उसले भनिरहेको छ। अब केही दिन मलाई लाग्छ ऊ धेरै बाँच्दैन जस्तो लाग्छ। सबैजनाले आवाज उठाउनु होला, गलतलाई गलत सहीलाई सही भन्नुपर्छ यार। एउटा चाहे छोरा मान्छे होस् चाहे छोरी मान्छे होस्, कसैलाई यसरी मर्न बाध्य बनाउनु हुँदैन। र म एउटा कुरो के भन्छु भने जुन घरमा तितो लाग्छ सत्य लाग्छ के होला थाहा छैन, जुन घरमा प्राय है सबैलाई भन्दिनँ, जुन घरमा माइतीको बाउआमाले छोरीको कमाइ खान थाल्छन् नि त्यो घर बर्बाद भएको देखेको छु मैले। त्यस्तै भएको छ। रश्मि पनेरुको पनि बाउले कमाइ खान थालेपछि यता ज्वाइँ के अरे ज्वाइँ नचाहिया हो नि, नभए पाकिस्तानीसँग लाग्नु हुँदैन छोरी, तिमीले आफ्नो घर बर्बाद भयो, तिमीले आफ्नो श्रीमानलाई, तिम्रो श्रीमानले तिमीलाई यति धेरै माया साथ सपोर्ट गरेर तिमीलाई इज्जत गरेर विदेश जस्तो ठाउँमा अमेरिका जस्तो ठाउँमा तिमीलाई पठायो, ऊ नगइकन तिमीले उसलाई धोका दिनु हुँदैन भनेर एक शब्द भन्यो। थाहा रहेछ नि त पहिलादेखि नै बाउलाई पनि, तर भन्दैन किनकि छोरीले पैसा दिएको छ उसलाई, बाउलाई। बाउआमा पैसा भइसकेपछि खुसी भएका, अरू केही पनि होइन। गलत लागेको कारबाही गर्नुहोस्, भएको त्यही हो। Justice for Yogesh Bhatt. If यो मऱ्यो, यो ब्रदर चाहिँ मरियो, के अरे केही गर्यो, उसले आत्महत्यादेखि लिएर केही गर्यो भने उसको बाउ जिम्मेवारी हुनेछ। रश्मि पनेरुको बाउ जसले रोडमा पुर्याइदिएको छ उसको सन्तानलाई, योगेश भट्टको सन्तानलाई उसको बाउ आमाले जिम्मा लिनुपर्छ र रश्मि पनेरुले पनि यो कुरालाई जिम्मा लिनुपर्छ। सबै कुरा छोरी मान्छेको मात्रै सही हुन्छ, छोरा मान्छे जे कुरामा पनि गलत हुन्छ भन्ने छैन। र सोसल इन्फ्लुएन्सरहरू जसले यो कुरामा गलतलाई सही सहीलाई गलत भनेर बोलेका छन् नि, त्यहाँहरू योगेश भट्ट मरिसके पछाडि एक एक पिस मासु खानु पोलेर, अहिले त्यति नै भन्छु।
यी पुरुषहरूले महिलाहरूलाई कति धेरै कमजोरी सम्झिन्छन् के, मलाई अचम्म लाग्छ क्या। महिला जस्तो बहादुर भएर देखाउन् क्या पुरुषहरूले, यो च्यालेन्जै गर्छु क्या म। महिलाहरू जस्तो बहादुर भएर साहसी भएर देखाउन् पुरुषहरूले, तब मात्र भन्न सुहाउँछ कि तिमी महिलाहरू पुरुषभन्दा कमजोर छौ भनेर। महिलाहरू जन्मन्छन्, हुर्कन्छन्, पढ्छन्, बढ्छन् एउटा घरमा, त्यो घर चटक्कै माया मारेर फेरि श्रीमानको घरमा जान्छन्। त्यो श्रीमानको घर मात्रै जाने हो र आफ्नो नाम पछाडि आफ्नो जन्म दिने माता पिताको त्यो एकदमै प्रिय थरलाई मेट्दै श्रीमानको थर चाहिँ फेरि त्यहाँ जोड्छन् क्या। अनि बिहान उठेदेखि बेलुकासम्म बुहारी, भाउजू, काकी, माइजू सबै कुरा भएर चाहिँ त्यो सबै साइनोहरूलाई समेट्दै चाहिँ डर राख्दै पाइले पछि अब कसले के भन्ने हो, थोरै सिन्दुर लाए भने त कुरा पो काट्छन् कि, सानो एउटा पोते लाए भने अथवा पोते लाउन बिर्सिन भने पनि ल हेर त लोग्नेलाई खान पो आई त यो त भन्ने हुन् कि थोरै चुरा लाउँदाखेरि ल हेर लोग्नेको त आयु घटिहाल्यो नि। यस्ता प्रश्नहरू, साह्रो बोल्नु नहुने, खुलेर बोल्नु नहुने, त्यस्तो भयो भने त अलक्षिणा त्याग दिन्छन् हैन। अनि प्रत्येक दिन सिन्दुर, पोते, चुरा, धागो, त्यो एउटा विवाहित महिलाको जे जे हुन्छ सबै उनीहरूले चाहिँ प्रयोग गर्नुपर्ने क्या। अनि त्यति मात्रै हो र, अब बच्चा पाउने उमेर पुगिसके पछाडि एक दिनको लागि होइन, दुई दिनको लागि होइन, एक हप्ताको लागि होइन, दुई हप्ताको लागि होइन, एक महिनाको लागि होइन, दुई महिनाको लागि होइन, 9 महिनादेखि 10 महिनाको अवधिमा चाहिँ ती विभिन्न चुनौतीहरूको सामना गर्दै एउटा मान्छेलाई चाहिँ आफ्नो गर्भमा राख्छन् क्या। न त्यहाँ साह्रो हिँड्नुहुन्छ, न मन परेको खानेकुरा खान पाइन्छ, त्यो न मन परेको तरिकाले सुत्न पाइन्छ। यति त्यो सचेत भएर चाहिँ 9 देखि 10 महिनाको पिरियड चाहिँ एउटा टाउको दुख्यो भने, पेट दुख्यो भने, बान्ता भयो भने पनि दबाई नखाइकन, औषधि नखाइकन त्यो बच्चालाई पैदा गर्छिन् क्या। हो, त्यति मात्रै होइन, जस्तो सुकै उसलाई एउटा जिम्मेवारी दिनुहोस्, यस्तो मजासँगले जिम्मेवारी बोध भएर त्यो पुरा गर्छिन् नि। त्यो कुरा पुरुष दाजुभाइहरूले चाहिँ एउटा पुरुष भएकै कारणले गर्दाखेरि पुरुष प्रधान समाजमा बाँचेको भएर चाहिँ सबै कुरा बिर्सिन्छन् के। पाँचवटी बिहे गरेर ल्याए पनि त्यही श्रीमानसँग त्यही पाँचवटी नै मिलेर बस्छन् क्या। त्यो पनि कत्रो बहादुरीपन हो। जबकि आजको समाजमा आफ्नो श्रीमतीले एउटा तेस्रो व्यक्तिलाई, दोस्रो व्यक्तिलाई ठाडो नजरले हेरेका खण्डमा पनि कति पिटाइखाएका छन्, कति अबजस एउटा कति कुराहरू खप्नु परेको छ क्या। हाम्रो समाजमा देखिन्छ नि त, सुनिन्छ नि त, होइन र? अब त्यही ठाउँमा त्यो पुरुषले चाहिँ एक दिन मात्रै ससुरालीमा गएर सबैलाई खुसी बनाओस्, जसरी आफ्नी श्रीमतीले आफ्नो घरमा गरेकी छे त्यस्तै मात्रै एक दिनको लागि गरेर हेरोस् त, जोइ टिङ्ग्रे म त सक्दिनँ भनेर आउँछ हात टकटकाउँदै, तेरो माइतमा म कहिले पनि पाइला राख्दिनँ भनेर। अनि त्यस्ता विभिन्न खालका अब ससुरालीको थर राखेर हेरोस्, आफूले गर्भमा बच्चा राखेर हेरोस्, सबै कुरा गरेर हेरोस् क्या। तब मात्र महिलालाई चाहिँ एकदमै कमजोर भन्न मिल्छ। म त यो महिला भन्ने कुरा त यति साहसी, यति धेरै बहादुरी लाग्छ कि साँच्चीकै म त यो जुनी मात्रै होइन, सयौं जुनी, हजारौं जुनीसम्म म महिलै भएर जन्मिन पाऊँ क्या। त्यो कमजोर पुरुष होइन क्या। पुरुष दाजुभाइ हो, महिला जस्तो हुन तिमीहरूले त महिलै भएर जन्मिनुपर्छ क्या। पुरुष भएकै कारणले चाहिँ तिमी महिलाभन्दा बहादुरी हुन सक्दैनौ। त्यति कुरा ख्याल राख सबैले है। तिमीहरू श्रीमतीलाई पिट्दा, गाली गर्दा, विभिन्न तरिकाले अपशब्दहरू प्रयोग गर्दा, हिंसा गर्दा तिमीहरूले आफूलाई बहादुरी ठान्छौ होला। तिमीहरू त नामर्द हौ क्या, नामर्द। महिलाहरू जस्तो धैर्यवान, लक्ष्मी, सबै कुराको व्यवस्थापन गर्ने, यो त नि धेरै साहसी हिम्मतवालीले मात्रै गर्न सक्छन्, जो महिलाले गर्न सक्छ। त्यति कुरा सबैले बुझ।